सिटी स्क्यान अफ हेड आइसक्यो कहिलेको
यति बेला हामी सम्पूर्ण मिडियाहरू चाहिँ नर्भिक हस्पिटलमा आइपुगेका छौँ। मध्यरातको समय छ भनौँ होइन। फिलिपको चाहिँ स्वास्थ्य अवस्थामा केही सुधार आएको छ र अर्को वार्डमा पनि सारिसकेको भन्ने कुरा आइरहेको छ। के छ उसको अवस्था चाहिँ?
फिलिपको एकदम राम्रो सुधार भएको छ। नर्सको अनुसार उहाँले धेरै बोल्नु पनि भयो आज नर्ससँग पनि। उहाँ चाहिँ इन्डियामा हुनुहुन्थ्यो अरे भनेर आफैले भन्नुभयो अरे। अनि नेपाली आउँछ भने नि नो I don't भनेर होइन, पहिला चाहिँ नो मात्रै भन्थ्यो नि त, I don't पनि भन्दैन थियो होइन। अनि त्यसो भनेर अनि जस्तै रिसाउन चाहिँ रिसाउँछ, मतलब रिसाउनु पनि एउटा भाव आउनु ठुलो कुरा हो नि त। हिजोसम्म भाव नै नदिने, I contact नै नदिने भइरहेको थियो नि त। अहिले चाहिँ राम्रो छ अवस्था एकदम। नर्स नि खुसी हुनुहुन्थ्यो, म नि खुसी छु।
र कृष्टिना पनि एकदमै खुसी छिन् होइन त?
हजुर।
र तपाईँको टिमलाई यो खबर गयो त?
गइसकेँ, मैले भनिसकेँ, एकदम खुसी हुनुहुन्छ। इभन मखली दिदीले यस्तो भन्दैन थियो क्या, बाँचोस् ए भगवान् बाँचोस् हुन्छ नि त्यो पछाडिको त्यो प्रार्थना क्या, ए भगवान् बाँचोस् होइन। हामीलाई कतिजनाले यस्तो भनेको छ, हामी चाहिँ उहाँ बाँचिसके पछाडि हाम्रो एउटा कामको सक्सेस पोइन्ट पनि हुन्छ होइन, बाँचोस् भन्दै हुनुहुन्थ्यो क्या।
मखमली चाहिँ आइपुग्नु भएको छैन?
मखमली दिदीको चाहिँ दाईको अपरेसन भइरहेछ, आफ्नै दाईको होइन, त्यही भएर उहाँ आइपुग्नु भएको छैन। अब हामी सहयोग गर्नलाई आएको होइन, यो सामाजिक क्षेत्रमा आइराख्दाखेरि चाहिँ हाम्रो व्यक्तिगत जीवन पनि छ नि त होइन। त्यस अर्थमा चाहिँ अब उहाँहरूलाई दुःख पर्दाखेरि चाहिँ आउनुहोस् नै, फेरि आउनुहोस्, तपाईँ पनि आउनुहोस् भनेर मैले भन्न पनि सक्दैन होइन। जस्तै म यहाँ छु होइन, उहाँहरूलाई पनि दुःख पर्दाखेरि चाहिँ जसरी आर्ट दिनुभयो नि एकदम ठुलो कुरा होइन। कामहरू छ, इभन हाम्रो साथीहरू 12 जना टिम पनि बन्दैछ भनिसके पछाडि हामी फ्याक्सनमा छौँ, तर पनि एकदम राम्रो इम्प्रुभमेन्ट नै भइरहेछ।
तपाईँले चाहिँ कुरा गर्नुभएको छ कि गर्नुभएको छैन फिलिपसँग?
गरेको छु नि।
के सोध्नुभयो त?
फिलिप हेलो भनेको होइन, यत्रो आँखा तरेर सिधा हेर्ने क्या। हिजो त फिलिप हेलो भन्दा नि आफ्नै पेटतिर मात्रै यसरी निहुरेर हेर्थ्यो नि त, यत्रो आँखा तरेर हेर्दै थियो। I angry with you भनेर भन्दै थियो क्या। अनि मैले फिलिप I love you भनेको होइन। अनि त्यस पछाडि फिलिपले चाहिँ नो भनेर भन्दै थियो क्या। इभन रिसायो जस्तै इम्प्रुभमेन्ट भनेको उहाँले सेन्स लिन थाल्नुभएको छ, एकदम राम्रो छ। खुट्टाको घाउहरू एकदम मजाले उभाउँदैछ होइन। अहिले भर्खर नै त हामी यहाँ, मैले मात्रै होइन, यहाँ हुनुभएको मिडियाकर्मीहरूले पनि हेरेर आउनु भएको छ नि त। यसो उहाँ तपाईँहरूले फर्स्ट टाइम हेर्नुभएको होइन। अघि दिदीले यस्तो भन्दै हुनुहुन्थ्यो क्या, क्रिटिकल नै लाग्यो भन्दै हुनुहुन्थ्यो। हुनु चाहिँ क्रिटिकल नै हुनुहुन्छ, तर पनि इम्प्रुभमेन्ट कतिको भन्ने कुरा होइन, त्यसमा चाहिँ हामी पोजिटिभ छौँ।
र योभन्दा पहिले चाहिँ होइन उसलाई चाहिँ अलिअलि उसको होस हुँदाखेरि बोल्न सक्ने हुँदाखेरि चाहिँ को हो त ऊ भनेर सोद्धाखेरि चाहिँ तपाईँलाई मेरो वाइफ हो भनेर भन्नुहुन्थ्यो। अनि अहिले चाहिँ के भन्नुहुन्छ?
अहिले त त्यस्तो भन्नुहुन्न, नो गर्नुहुन्छ, एकदम रिसाउनुहुन्छ।
ओके, भनेपछि डक्टरहरूले चाहिँ कस्तो प्रतिक्रिया दिइरहनु भएको छ?
पोजिटिभ नै हुनुहुन्छ उहाँहरूले नि, आस मार्नु पर्ने कन्डिसनमा चाहिँ पुगेको छैनौँ भनेर भन्नुहुन्छ होइन। त्यस्तो त्यस्तो भन्नु हुँदैन, हामीलाई त इभन पाप नै लाग्छ भन्दै हुनुहुन्थ्यो। राम्रो हुनुहुन्छ, ट्रिटेड हो भन्नुहुन्छ।
जस्तो कि हामीले पनि अघि नै गएर हेऱ्यौँ होइन, उसको चाहिँ बडीहरूमा चाहिँ पुरै एकदमै पातलो, छालाहरू पनि एकदमै पातलो भइसकेको रहेछ र घाउहरू पनि अझै रहेछ र धेरै अब सुन्निएको पनि रहेछ विभिन्न ठाउँहरूमा चाहिँ। के छ अब?
पहिला चाहिँ सुकेको थियो, एकदम नै सुकेको थियो, अनि अहिले चाहिँ औषधिले सुन्निएको छ होइन। सो त्यो औषधिकै कारणले हो उहाँको चाहिँ त्यो सुकेको सानो सानो छालाहरू चाहिँ हात पनि हड्डी र छाला मात्रै बनेको छ। अहिले चाहिँ एकदम मासु नै मासु होला, हड्डी नै छैन होला भित्र भनेर चाहिँ त्यस्तो देखिराखेको छ होइन। त्यो चाहिँ औषधिको कारणले हो।
अब फिलिप बोल्न पनि थालिसकेछन् होइन, अब के छ उसको आफ्ना आफन्तहरूलाई चाहिँ अब कन्ट्याक्टमा ल्याउने कोसिस गर्दै हुनुहुन्छ कि छैन?
यो सबै चाहिँ रहस्यको तुलनामै छौँ हामी, तुलोमै छौँ होइन, रहस्यको तुलोमै जोखिँदैछौँ। मेन कुरा हामीले उपचारको लागि ल्याएको थियौँ, उपचाररत हुनुहुन्छ। हिजोसम्म चाहिँ छोरी हुनुहुन्छ भनेर चाहिँ हामीले सुनेको थियौँ होइन। अहिले चाहिँ छोरीलाई आज मात्रै सुनेको, छोरीलाई चाहिँ ब्रेस्ट क्यान्सर भएर ऊ 30 वर्षमै मरेको अरे भनेर सुनेको छौँ होइन। अब सबै ठाउँ सुन्ने सुन्ने कुरा मात्रै भइसके पछाडि रिसर्च गर्ने त हामी ब्रिटेन पुग्न सक्दैनौँ, उहाँको अङ्कलको थियो, आन्टीको थियो होइन, ऊ नभए पनि कोही छ होला जसलाई चाहिँ उसले केयर गर्छ, कोही छ होला जसलाई चाहिँ ब्रिटेनमै कनेक्टेड छ होला भनेर हामी खोज्न त सक्दैनौँ। अब हाम्रो त मेन कुरा भनेको ह्युम्यानिटीको कुरा होइन, नेसनालिटीको कुरा गर्ने भनेको चाहिँ राज्यकै कुरा जस्तो लाग्छ।
उसको स्वास्थ्य अवस्थामा सुधार आएको छ, जुन चाहिँ तपाईँको मुहारमा चम्किरहेको छ त्यो खुसी चाहिँ होइन, मैले शब्दमा व्यक्त गर्नुभन्दा पनि हाम्रो दर्शकहरूले तपाईँको मुहारमा जुन खुसी व्यतीत भइरहेछ होइन, देखिरहनु भएको छ पक्कै पनि। र अब चाहिँ डक्टरले के भन्नुहुन्छ, अब हुन्छ नि, अब पैसाको कुराहरू पनि आउँछ, अब तपाईँले भनिरहनु भएको छ कि विभिन्न सङ्घ संस्थाहरूले अथवा व्यक्तिहरूले स्वयं आफै आएर चाहिँ अब डोनेट गरिरहनु भएको छ र मान्छेहरू पनि अघि हामीले देख्यौँ होइन, आइरहनु भएको छ, कस्तो छ?
आइराख्नु भएको छ, हामीसँग डोनेसन नै आइराखेको छ होइन। इभन के पनि थाहा भएको छ भने फिलिप त्यस्तो चान्चुने मान्छे होइन, फिलिपले नै ब्रिटेनबाट 1,50,000 महिनाको 1,50,000 चाहिँ ट्रान्ज्याक्सन गर्थ्यो भनेर आएको छ होइन। हामीले चाहिँ त्यो पैसालाई अहिले उपचारको खर्चमा लिएको छैनौँ होइन, हाम्रो डोनेसनबाट जुन उठेको छ त्यहीबाट लिएको छौँ। डोनेसनबाट खर्चभन्दा अलिकति जस्तै आए हुन्छ नि हाम्रो चाहिँ अलि छ नै, त्यही भएर त्यस्तो हामी अलिक प्रोटेक्सनमै छौँ छनु त, तर पनि इन्डिफाइनाइट पोइन्टसम्म छौँ हामी, कति बेलासम्म नर्भिक बस्छौँ। अझ साथ डक्टरको अनुसार चाहिँ जेनरल वार्ड पनि जेनरल वार्डमा लगे हुन्छ भनिसक्नु भएको छ होइन। उहाँ चाहिँ अब हामी फेरि फ्याक्सन हुँदैछ होइन, यो आँधीबेरीले पनि एकदम क्षति पुर्याएको कारणले झन् हामीसँग टिम थोरै बन्दैछ भनिसके पछाडि थोरै होइन, हामीलाई यहीँ नर्भिकमा टाइम दिन सक्ने टिम भनिसके पछाडि जेनरल वार्डमा चाहिँ हामीले नै केयर गर्नुपर्छ भनिसके पछाडि त नर्सहरू हुनुहुन्छ नि, नर्सहरूकै केयरमा भयो भने एकदम राम्रो हुन्छ, राम्ररी केयरेटिभ हुन्छ भनेर चाहिँ एमआइसियुमै राखेको छौँ। हाम्रो भोलिसम्म डिसिजन हुन्छ होला जेनरल वार्डमा सर, तर डक्टरले चाहिँ सार्दा हुन्छ भनिसक्नु भएको छ।
फिलिपलाई चाहिँ अब पहिलेको सिचुएसनमा जति बेला तपाईँले भेटाउनु भएको थियो होइन बेवारिसी अवस्थामा, र त्यतिखेर त्यो दिनलाई सम्झिँदा र अहिले सम्झिँदा तपाईँलाई के कुरा झलास्स दिमागमा आउँछ?
झलास्स आउने कुरा भनेको चाहिँ उसको त्यो घोडाको लेदो पानी होइन सुकेको छ, त्यस पछाडि उमा नभएको क्या, उसले खान नसक्ने, घुटुक घुटुक निल्न नसक्ने पानी चाहिँ खानाहरू छ नि, त्यो चाहिँ अहिले नसाबाट दिइरहेको छौँ नि त होइन। सुकेको आन्द्राले सायद माग्यो होला, केही फिल गर्यो होला होइन, उसलाई रिसाएर भए पनि उसको इन्टर्नल फिलिङ त उसले अहिलेसम्म एक्सप्रेस गरेको छैन नि त, उसले गर्यो होला जस्तै लाग्छ। अनि औषधि जुन खान जुन पाएको थिएन, खान त परेछ, जुन पाएको थिएन होइन, जुन क्रममा हुनुपर्थ्यो त्यो क्रममा भएको थिएन, त्यो छ, एकदम खुसी लाग्छ।
नेपाली चेली कृष्टिना श्रेष्ठले चाहिँ बेलायती नागरिकको उद्धार नगर्नु भएको भए आज फिलिपको हालत चाहिँ कस्तो हुन्थ्यो होला, कल्पना गर्नुभएको थियो?
त्यो चाहिँ भन्दिनँ, मतलब मैले नगरेको भए यस्तो नै हुन्थ्यो भनेर भन्नु पनि मेरो घमण्डको विषय हुन्छ होइन। सायद इभन अडियन्स अथवा होइन मलाई भेट्न आउने मान्छेले यस्तो भन्नुहुन्छ क्या, सायद गडले नै तिमीलाई चुजेको थियो होला। म फेसबुक पनि धेरै चलाउँदिनँ क्या, अनि नचलाउँदा पनि त्यही बेला चाहिँ मैले हेर्नु होइन, त्यस पछाडि त्यति बेला नै पुग्नु जति बेला चाहिँ कोही पनि हुनुहुन्न थियो, हुन त त्योभन्दा अगाडि धेरै हुनुहुन्थ्यो क्या, डक्टरले नै भन्नुभएको बमोजिम चाहिँ त्योभन्दा अगाडि चाहिँ एकदम धेरै मान्छे थियो, अनि अहिले चाहिँ खै भन्नुभएको होइन, त्योभन्दा अगाडि कोही नहुनु, त्यस पछाडि म नै हुनुपर्ने होइन, त्यति बेला नै डक्टरले चाहिँ रेस्पोन्सिबिलिटी दिनुपर्ने भन्दाखेरि चाहिँ it's a coincident होइन, कोइन्सिडेन्स हो, त्यही भएर चाहिँ रेस्पोन्सिबिलिटी मेरो काँधमाथि आइपुग्यो होइन। यति मात्रै हो कि म नभएको भए पनि कोही न कसैलाई चाहिँ पठाएको हुन्थ्यो होला, हुनुपर्ने कुरा त जसरी पनि भइहाल्छ, इभन मैले गरोस् या अरूले गरोस् त्यसमा चाहिँ मतलब भएन। नेपाली चेली अरू बन्थ्यो होला, नेपाली चेला नै बन्थ्यो होला होइन, त्यसमा चाहिँ पोइन्ट अफ भ्युजको कुरा भएन। तर पनि माथि जे लेखेको हुन्छ त्यो हुन्छ जस्तो लाग्छ। आउनुहुन्थ्यो होला यहाँ, यहाँ नआए पनि कुनै हस्पिटलसम्म पुग्नुहुन्थ्यो। इभन डक्टरकै हातमा त हुँदैन, हाम्रो हातमा हुँदैन भनिसके पछाडि त्यसमा त म त मैले नगरेको भए अरू कसैले गर्दैन थियो भनेर चाहिँ म भन्दिनँ, गर्नुहुन्थ्यो होला अभियसली नै। म जस्तो छु म त्यस्तै सोच्छु नि त होइन, जसरी कसैले पानी मागिरहेको बेला म दिन्छु नि होइन, अरूले पनि दिनुहुन्थ्यो होला नै म सोच्छु क्या, दिनुहुन्थेन होला त तपाईँहरूको होइन, हाम्रो नेचर हो होइन, भन्न सकिँदैन, यो हातको औँला त बराबरी हुँदैन भनिसके पछाडि सबै यो चौर औँला जस्तै होइन, यो बुढी औँला जस्तै सानो पनि हुँदैन, कान्छी औँला जस्तै पातलो पनि हुँदैन होइन, यो सबै बराबर हुँदैन भने पछाडि मैले त्यस्तो सोच्नु पनि हुँदैन कि मैले नगरेको भए अरूले गर्थ्यो होला, गर्नुहुन्थ्यो होला।
यदि यतिखेर चाहिँ अब फिलिपको स्वास्थ्य उपचार पनि एकदम राम्रो हुँदैछ होइन, जसले गर्दा चाहिँ यो फलस्वरूपले गर्दाखेरि तपाईँहरूको आत्मविश्वास पनि बढेको छ पक्कै पनि होइन। अब फिलिप जस्तो धेरै छन् बेवारिसेहरू, के छ अब उहाँहरूको लागि पनि तपाईँहरूले नयाँ प्रोसेसहरू चाल्दै हुनुहुन्छ कि?
म चाहिँ फिलिपकोमा छु होइन। तपाईँहरू यो आश नगर्नुहोस् कि अर्को बेवारिसलाई मैले उठाउनुपर्छ होइन। त्यो आश गर्नुभयो भने तपाईँहरूले जुन कमेन्ट गर्नुहुन्छ नि चर्चाको लागि आउनुभयो, तपाईँ चाहिँ चर्चाको लागि आउनै चाहनुहुन्न रहेछ म भन्छु होइन। तपाईँले जहाँ देख्नुभएको छ नि बेवारिसे, त्यो उठाउने काम चाहिँ तपाईँको हो जस्तो लाग्छ क्या होइन। त्यसलाई रेस्पोन्सिबिलिटी लिने काम चाहिँ तपाईँको। तपाईँ मलाई यसो नभन्नुहोस् कि कृष्टिना धादिङमा एउटा बेवारिसे छ मैले देखेको, त लिएर जानु पऱ्यो, त्यो चाहिँ नभन्नुहोस् होइन। राम श्याम हरि होइन, कृष्टिना चमेली गीता जो हुनुहुन्छ नि होइन, म के भन्न चाहन्छु, तपाईँहरूले देखेको बेवारिसे उठाउने काम चाहिँ तपाईँको होइन। कुनै सङ्घ संस्था भन्दा पनि कुनै सङ्घ संस्थामा पुर्याइदिनुहोस्, नेपाल सरकारसँग कन्सर्न गर्नुहोस् होइन। त्यो काम चाहिँ तपाईँको हो। मैले गर्नुभन्दा पनि हामीले त आश चाहिँ त्यही राखेको छ। मेरो मेसेजहरू पनि आउँछ क्या मलाई चाहिँ अलिक इभन ल हावाहुरीले यति माऱ्यो नि त कृष्टिना भनेर यो जुन जुन भिडियो बनाउनु भएको छ त्यो ट्याग गरिदिनुहुन्छ होइन। त्यस पछाडि यो के अरे मेसेजमा नि पठाइदिनुहुन्छ, अनि यहाँ यस्तो मान्छे छ, यहाँ किडनी फेल भएको मान्छे छ, त्यस्तो भन्नुभन्दा होइन मलाई चाहिँ के लाग्छ भने तपाईँले जुन ठाउँमा, जस्तै मैले त अहिले फिलिपलाई छोडेर जान सक्दिनँ नि होइन, यहाँ हाम्रो टिम हुनुहुन्छ, हामी काममा छौँ होइन, अनि त्यसमा हामी नदेखेको हुनसक्छ, अरू साथीहरू नदेखेको भएको मात्रै हुनसक्छ, तर मेरो जत्तिकै मेरोभन्दा पनि धेरै योगदान चाहिँ उहाँहरूको हुनुहुन्छ, उहाँहरूको छ क्या। त्यस्तै गरी हामीले जहाँ देखेको नि त्यो आँखा चाहिँ सिर्फ त्यहीँ लगाउँ क्या। हामी अरूलाई ल सोचौँ कि क्रिस्टिनाले उठाउँछ भोलि गएर, यो भन्न पाउँदैनौँ कि होइन। मलालाले एउटा पोइन्ट अफ भ्यूमा के भनेको छ भने के अरे हामीलाई चाहिँ छोरीलाई पढाउनु पर्छ भनेर भन्यो नि त होइन। छोरीलाई पढाउनु पर्छ भनेर मलालाले बोलिराख्दाखेरि चाहिँ यो भन्नु चाहिँ गलत हो कि मलाला त्यहाँ चाहिँ छोरीलाई पढाएको छैन, आएर आएर झापड हान भन्न चाहिँ मिल्दैन। हेर्नु, जहाँ तपाईँले देख्नुहुन्न नि छोरीलाई पढाएको छैन, केटीलाई पनि शिक्षा चाहिन्छ भनेर उसले बोल्यो नि, तपाईँ पनि आवाज रेज गर्न सक्नुपर्छ क्या। त्यही भएर नै विश्व उज्यालो हुने हो होइन। मैले बालेको दियोमा तपाईँले काट्दै तपाईँले फुक्दै अर्को दियो बाल्न चाहनुहुन्छ भने त तपाईँको दियोको त या मेरो दियोको त कुनै औचित्य हुँदैन नि त होइन। यो संसार उज्यालो पार्न चाहिँ हाम्रोबाट मात्रै होइन, मेरोबाट मात्रै होइन, हजुरहरूकोबाट सबैकोबाट चाहिँ दियो बोल्नुपर्छ जस्तै लाग्छ। म चाहिँ यो पनि कन्फिडेन्टली लिँदिनँ कि मैले अरूले सिफारिस गरेको बेवारिसे चाहिँ म उठाउँदै हिँड्छु पनि भन्दिनँ होइन, उठाउँदिनँ पनि भन्दिनँ। हाम्रो ताकतले जतिसम्म भ्याउँछ, मैले देखेको ठाउँमा होइन अहिलेसम्म 15-20वटा नै उद्धार गरिसकेको छ। अस्ति भर्खर एक महिना जति फलोअप गरेर 7 दिनसम्म खाना खुवाएर मैले एकजना मान्छे होइन मदन भन्ने दाइ जो चाहिँ बागमतीको पानी खानुहुन्थ्यो होइन, जसले चाहिँ बागमतीको पानी भनेपछि तपाईँहरू यो काठमाडौँ होइन विष्णुमती र बागमती उस्तै हुन्छ, बागमती होइन विष्णुमतीको पानी खानुहुन्थ्यो उहाँ। यो प्रहरी प्रशासनमा गएर सोद्धा हुन्छ, नेपाली स्नेही काखमा अहिले पनि हुनुहुन्छ उहाँ होइन। नेपाली स्नेही काखको अनुसार चाहिँ उहाँको घर पनि पत्ता लाग्न थालिसक्यो अरे होइन। हामी त्यसरी पारिवारिक पुनर्मिलनको क्रममा जाँदाखेरि चाहिँ मैले मात्र क्रेडिट लिन मिल्दैन कि दाइलाई चाहिँ मैले गरेँ होइन, नेपाली स्नेही काखले गर्छ, अरूले गर्छ, सबैजना मिल्नुपर्छ। यहाँ चाहिँ होइन उसलाई हेर्ने काम त नेपाली स्नेही काखको हो या मानव सेवा आश्रमको हो भनेर मैले पर्खेको भए त त्यो नहुन पनि सक्थ्यो नि त होइन। हामीले जहाँ देख्छौँ त्यहीँ गरौँ होइन। यो तपाईँहरू जब टाढा टाढा हेर्न सक्नुहुन्छ नि, जब सूर्यले टाढा टाढा फ्याँक्छ नि, त्यस पछाडि चाहिँ आफ्नै भाग चाहिँ अँधेरो हुन्छ क्या। त्योभन्दा पनि ठुलो कुरा चाहिँ आफ्नै वरिपरि जे छ नि त्यसलाई तपाईँको बलबुताले भएसम्म गर्नुहोस् होइन। नभए सङ्घ संस्था छ, सरकार छ, अन्तर्राष्ट्रिय विषयमा नेपालले हरेक ठाउँमा कमिटमेन्ट गरेको छ हेर्नुहोस् होइन। कतिवटा सन्धि छन् नेपालले साइन गरेका, कतिवटा कन्भेन्सनहरू छन् जसले नेपालले चाहिँ म गर्छु भनेर साइन गरेको। तपाईँ हरेक ठाउँमा तपाईँ चाहनुहोस् मात्रै होइन, तपाईँको सारा इच्छा पुरा गरिदिन्छ जस्तै लाग्छ।
पुण्य कमाउनको लागि चाहिँ अब मठ मन्दिरहरू धाउने मानिसहरूको लागि चाहिँ के भन्नुहुन्छ?
अब मान्छेलाई चाहिँ सेटिस्फ्याक्सन के सन्तुष्टि हो होइन। तपाईँलाई ढुङ्गा ढोकेर सन्तुष्टि मिल्छ भने ढोक्नुहोस्, म पनि यो पनि भन्दिनँ होइन नढोक्नुहोस्, किनकि यो सबै कुरा चाहिँ मैले भनेको सत्य हुँदैन। यो there is कुनै पनि यो संसारमा कुनै मिस्टेरियस कुरा छ कि रहस्य छ जसलाई चाहिँ हामीले देख्न पाएको छैनौँ होइन। यो ढुङ्गामा पनि छ होला होइन, ढुङ्गा कुदेको त्यो मूर्ति बनाउने मान्छे कति छ कसरी छ होइन। मूर्तिकारलाई ढोक्नुहोस् है, जसमा चाहिँ त्यत्रो थियो क्या तपाईँहरूलाई त्यो ढुङ्गासँग म ढुङ्गादेखि मूर्तिसम्म बनाउनलाई उहाँ कति खर्च लाग्छ होइन। हामी पनि समाजलाई चाहिँ मूर्ति ढुङ्गा अहिले त ढुङ्गा छ होइन, कति विकृति छ जसलाई चाहिँ तपाईँले खोपी खोपी पाल पारी पारी मूर्तिमा परिवर्तन गर्नुपर्छ। अनि तपाईँ सामाजिक प्राणी भइसके पछाडि तपाईँ सामाजिक प्लस धार्मिक हो क्या। पहिला चाहिँ धार्मिक प्लस सामाजिक भन्दा पनि सामाजिक प्लस धार्मिक भइसके पछाडि जानुहोस् होइन, तपाईँलाई सन्तुष्टि मिल्नेसम्म ढुङ्गा पनि ढोक्नुहोस्, ढुङ्गा ढोक्दिनँ भन्दिनँ, तर पनि समाजमा देखेको कुराहरूलाई छोटो छोटो आफ्नै वरिपरि भएकोलाई मात्रै हेरौँ, आफ्नै वरिपरि भएकोलाई मात्रै हेऱ्यो भने कसैले चाहिँ दुःख पाउनु पर्दैन जस्तो लाग्छ क्या हामी।
सेवा नै धर्म भन्नु, जुन सेवा तपाईँले गरिरहेको छ र आशीर्वाद पाइरहनु भएको छ।
हजुर होला सायद।
Okay, thank you so much.
Thank you so much सबैलाई, thank you.